बलेसीमा।
यो रमाइलो हुन्छ क्या, एक्टरहरूको आवाज यहाँहरूले सुन्नु भएको छ? छैन नि, कस्तो दाजु?
गाउ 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 गफ गाउ।
बलेसीमा जुन हो के जुनेली म्याउली माया जुन जस्तै उजेली वारी बर पारी पिपलु, वारी बर पारी पिपलु। बरको छाया फेदैमा चौतारी बिसाइदिनु काधैको भारी, वारी बर पारी पिपलु, वारी बर पारी पिपलु। एकचोटि फेरि सबैजना गाउँ त। वारी बर पारी पिपलु। अब दुईपल्ट है। वारी बर पारी पिपलु। अझै आवाज आएको छैन है त। वारी बर पारी पिपलु। धन्यवाद।
कस्तो लाग्यो गीत तपाईँहरूलाई? धन्यवाद, धेरै धेरै धन्यवाद। ओभरअल अब मैले भन्नुपर्ने कुरा तपाईँहरूलाई चाहिँ अब एकदमै धेरै धेरै धन्यवाद उपस्थितिको लागि। अनि हाम्रो काजी टिममा आबद्ध हुनुहुने सबैजना कास्ट क्रु अनि सबैजना हामीले जहाँ जहाँ छायाङ्कन गऱ्यौँ त्यहाँ त्यहाँका सबै मानिसहरू सबै समुदायलाई पनि सम्झिन हामीले चाहेँ, मैले अहिले चाहेँ। अनि काजीको ओभरअल थिम नै यही गीत हो। खासमा गीत हेर्दाखेरि नै तपाईँहरूले काजी भनेको चाहिँ फेरि हाम्रो दिमागमा कस्तो अर्को छाप पर्न जान्छ भनेदेखि एउटा चाहिँ सबैजनाले काजी भन्ने बित्तिकै एउटा अलिकति एरिस्टोक्रेट, अलिकति ऊ खालको सोच्नुभएको होला। तर यो भनेको चाहिँ एउटा प्रेमिल जोडीको कथा हो काजी, होइन? यो चाहिँ अब गीतले जे देखाउँछ ओभरअल फिल्मको थिम पनि त्यही नै हो, होइन? काजी भनेको यो अलिकति अनौठो खालको काजी छ, होइन? तपाईँहरूले सोचे जस्तो काजी भन्दाखेरि हाम्रो दिमागमा आउने काजी काजी होइन कि यो प्रेम गर्ने काजी हो, होइन? त्यसैले चाहिँ यो एउटा प्रेम जोडी, होइन, को कथा हो। जस्तो रोमियो एन्ड जुलियट के के भन्छ नि तपाईँको, होइन, मुना मदन यस्तो यस्तो भने जस्तो एउटा काजी र कचिनीको चाहिँ जोडी हो भन्ने हामीले स्थापित गर्नलाई यो सिनेमामा कोसिस गरेको छौँ।
एकदमै मजा लाग्यो भिडियो हेरिरहँदा। गीत त त्यति नै सुमधुर थियो, त्यति नै मिठो थियो। त्यो मिठो गीतमा भिजुअल यसरी बगिरहेको थियो कि कतिपय ठाउँहरूमा म त त्यो मुभीको जोनमा पुगेर कति ठाउँ इमोसनल हुन पुगेछु। अप्रिसिएट गरिरहेको थिएँ, दिदी कति राम्रो देखिनु भएको अनि एकदम मिठो देखिएको छ, आँखालाई एकदम शीतल हुने खालको भिडियो बनेको छ र मुभी पनि I hope यस्तै नै हुन्छ। अब हामीभन्दा पनि हजुरहरू बोल्ने बेला हो जस्तो लाग्छ, किनभने मुभी रिलिज हुन अब धेरै समय बाँकी नै छैन। अब हाम्रो बिस्तारै कन्टेन्ट्सहरू पनि आउँदैछ। सो कस्तो लाग्छ हजुरहरूले पनि अनेस्ट प्रतिक्रिया दिनुहोला। अनि I'm very excited. हजुरहरूले मलाई चिन्नु भएन होला, हाम्रो मेकअप आर्टिस्ट पनि यस्तै हुनुहुन्छ, मलाई एकदम सानी फुच्ची बनाइदिनु भयो।
नमस्कार। जेठ 8 गतेलाई तय गरिएको रिलिजको यो हाम्रो पहिलो प्रेस र यहाँहरूसँग सार्वजनिक रूपमा फिल्मको बारेमा बोल्ने, अरू पनि अन्य जानकारी दिने यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार। सबैजना टिमको मेहनत यहाँहरूले देखिसक्नु भएको छ। म्युजिकली कति रिच छ, यसलाई चाहिँ खिच्नमा पनि कुनै कन्जुसाइ कम्प्रोमाइज नगरिकन त्यो जुन रिचनेस गीतमा चाहियो त्यो अनुसार प्रस्तुत गरिएको छ। गीत हेर्दै गर्दाखेरि एउटा कुरा कस्तो कोइन्सिडेन्टली हामीले कतिवटा कको कम्बिनेसन मिलेको रहेछ यो भिडियोमा जस्तो लाग्यो। एउटा त काली दाईको म्युजिक होइन, काजीको लागि केकीले अभिनय गरेको काजी त हुनुहुन्छ अरे, जोडिहाल्नु, कार्की पनि जोड्न मिल्यो, त्यसपछि कवि दाई हुनुहुँदो रहेछ।
कार्की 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 पनि छु म।
अब यत्रो कको कम्बिनेसनले केही न केही जादु त गर्नुपर्छ जस्तो लागेको छ। गीत पनि साँच्चीकै जादुमय, आवाजलाई पनि आँखालाई पनि एकदम शीतल अनुभव भयो। आफू त्यहाँ हुँदै गर्दाखेरि पनि आफूलाई भन्दा पनि त्यो पात्रलाई देखेको जस्तो महसुस भयो। अभिनय गर्दै गर्दाखेरि पनि कति सहज भएको थियो, यति राम्रो को एक्टर्सहरू पाउँदा। हेमन्त अङ्कल मेरो बुवाको भूमिकामा मैले पहिलोचोटि यसरी अभिनय गर्न पाउँदा एकदम खुसी छु। गरिमालाई चिन्नुभयो कि भएन, बढ्नै बाँकी छ ऊ, अहिले त धेरै तल छ, त्यहाँ चाहिँ सानी सानी देखिएकी छिन्। उसको यो हाँसो, उसको यो चार्म र अझै मिठो अभिनयको लागि चाहिँ चलचित्र नै कुर्नुपर्छ।
बिपिन दाईसँग मेरो यो दोस्रो चलचित्र एकदमै काम गर्न पनि रमाइलो भयो। अरू त धेरै चिजहरू भन्न बाँकी नै छ चलचित्रलाई लिएर, गीतलाई लिएर, तर I think जिज्ञासाहरू अझै रमाइला आउँछन् होला यताबाट आन्सर गर्नलाई। सो।